हेलो साथीहरु, आजको यस भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज एउटा चोली चाहिँ कसरी सिलाउने भन्ने विषयमा सिक्नेछौँ। यो भिडियोलाई हजुरहरूले सुरुदेखि लिएर अन्तसम्म स्किप नगरी हेर्नुभयो भने एउटा चोली चाहिँ कसरी सिलाउन सकिन्छ विस्तारमा सबै कुरा सिक्न सक्नुहुनेछ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियो पाउनको लागि, र युजफुल कन्टेन्ट लाग्यो भने हजुरलाई एउटा अनिवार्य कमेन्ट गर्नुहोला र एउटा लाइक गर्नुहोला र धेरै माझ यो भिडियो सेयर गर्नुहोला। ल त साथीहरू, आजको यो भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिला अब यहाँ यो सबै पार्टहरू रेडी भएर मैले ल्याइसकेको छु। अनि सबभन्दा पहिला चाहिँ यो बन्दा तयार गर्नुपर्छ। चारवटा चाहिँ भिर्तीको लागि, चारवटा बाहिरीको लागि हुन्छ 7 इन्ची बराबर लम्बाइ छ। अब हामीले सबभन्दा पहिला चाहिँ बाहुला तयार गर्नुपर्छ। अब यो बाहिरी र यो भिर्ती सँगै राखेको छु यसरी। यहाँदेखि तल चाहिँ 2.5 इन्ची बराबरमा एउटा मार्क दिने, अनि यहाँ पनि हामीले 2.5 इन्चीमा अलरेडी यहाँ चुट्का पनि दिएका छौँ र 2.5 इन्ची मार्क पनि दिँदा हुन्छ। अनि त्यस पछाडि हामीले यहाँनिरबाट यसरी चेक गर्ने, हाम्रो यो चाहिँ 8 8.5 इन्ची बराबरमा चाहिँ हुनु पर्यो है। थोडा थोडा भित्र आएको यस्तो प्रकारले चाहिँ यो माथिको मोरीको भागमा चाहिँ यस्तो तरिकाले तयार गर्नुपर्छ। यस्तो तरिकाले यो तयार भइसकेपछि यसलाई काटौँ। यहाँसम्म यसरी काट्ने, यसरी कुनासम्म काट्ने है। यो कट गरिसकेको छु। अब त्यस पछाडि यसलाई हामीले सुल्टाउने काम गर्नु पर्यो। यसको चाहिँ कुना कुनामा बिटबिट सिलाउनु पर्यो। अब यो यस्तो तरिकाले तयार भएको छ, हेर्नुहोस् त। हो, यो यस्तो तरिकाले रेडी भइसकेको छ यो। अब त्यस पछाडि यो यसलाई चाहिँ कसरी गर्ने भनेपछि अब यस्तो गरेर यसलाई बराबर बनाउने यहाँनिर। अनि त्यस पछाडि यसले यो जुन सिलाइ नहानेको भाग छ नि, हो यो सिलाइ नहानेको भागले चाहिँ यसलाई यसरी मोर्नुपर्छ है। यसलाई यसरी भित्र पारेर यस्तो गरेर अब यसलाई यस्तो बनाएर सिलाउनु पर्यो। यस्तो तरिकाले सिलाउनु पर्छ यो। अब यहाँ हेर्दा पनि उल्टो छ। अब यसरी बाहिरीबाट पल्टाउनुहोस् या भिर्तीबाट पल्टाउनुहोस्, जुन साइडबाट पल्टाउँदा पनि हुन्छ है यो चाहिँ। अब हेर्नुहोस्, यस्तो प्रकारले यो कप बनेर रेडी भइसकेको छ। अनि यहाँ चाहिँ यस्तो तरिकाले बनिएको छ। अब यसको भित्र साइड देखाउनु पर्दा पनि भित्र साइडमा पनि यसको सिउन चाहिँ यस्तै नै हुन्छ, हेर्नुहोस् त यो है। हो, यस्तो फिनिसिङका साथ यो चाहिँ तयार भएको छ। यो बाहुला मैले यसरी बनाएँ, हजुरले अर्को बाहुला पनि यही तरिकाले बनाउन सक्नुहुन्छ। अब तपाईँ देख्न सक्नुहुन्छ यो दुईवटै बाहुला चाहिँ रेडी भइसकेको छ। अब यसमा खार्पा जोड्नु पर्ने हुन्छ होइन। अब खार्पा कसरी जोड्ने भनेर चाहिँ हेरौँ है। खार्पा जोड्दाखेरि चाहिँ हामीले के कुरा ध्यान दिनु पर्यो भन्दा यहाँनिर चाहिँ एउटा सिलाइ चाहिँ सिधा हुन्छ भने एउटा क्रस हुन्छ। त्यो कसरी थाहा गर्ने भन्दाखेरि यो फुल तपाईँ देख्न सक्नुहुन्छ, यहाँको सिधा सिधा छ, यो चाहिँ थोडा क्रस क्रस छ होइन। हो, त्यो भएर यो क्रस भागमा हामीले खार्पाको क्रस भाग नै पार्नुपर्छ अनि सिधा भागमा चाहिँ सिधा भाग नै पार्नुपर्छ। जस्तो कि हाम्रो खार्पाको सिधा भाग यो हो, क्रस भाग यो हो है। क्रस भागमा चाहिँ तन्किन्छ, सिधा भागमा चाहिँ तन्किँदैन। त्यही भएर हेर्नुहोस्, यो चाहिँ हाम्रो यो बाहुलाको तन्किने भागमा खार्पा पनि तन्किने पार्नुपर्छ। हो, त्यसरी यो सेन्टरमा हामीले यसलाई यसरी राखौँ पहिला नै। यस्तो तरिकाबाट यो खार्पा पनि जोड्न सक्नुहुन्छ। अब यो खार्पा पनि मैले यहाँ जोडिसकेको छु र यो जस्तो तरिकाले यो जोडिएको छ त्यही तरिकाले अर्को पनि अर्को बाहुलाको पनि तरिका त्यही हो है। मैले अर्को पनि जोडिसकेको छु, तपाईहरुलाई एउटा बाहुलाको देखाउँदा हुन्छ होला जस्तो लागेर है। यहाँ देख्न सक्नुहुन्छ एउटा सिधा एउटा क्रस है। अब हामी यसको अगाडि र पछाडि भाग जोड्नेछौँ। यसको पछाडि भाग लिने, यहाँनिर यो पछाडि भाग यसरी निकालौँ, बाहिरीमा बाहिरी, भिर्तीमा भिर्ती। यसको चाहिँ कटिङमा तपाईहरुलाई मैले सिकाइसकेको छु, यो चाहिँ कति गहिरो काट्नुपर्छ, यो कति काट्नुपर्छ भनेर अगाडिका थुप्रै भिडियोहरूमा सिकिसकेका छौँ हामीले हैन। अब यसमा चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ यतातिर फर्काएर यसरी जोडिदिनु पर्यो माथिको कुम। हामीले सबै जोडिसक्यौँ है। अब यो भिर्तीको कपडालाई यसरी राख्ने, यस्तो बनाएर है। पछाडि यो हो, अगाडि यो, अनि यो यसरी राखिसकेपछि जुन यो मार्क लगाएको छ हो, यो चाहिँ यो मार्क लगाएको भाग चाहिँ हाम्रो देब्रे साइडको पाटा हो यो हैन। अब दायाँ साइडको पाटामा चाहिँ हामीले यस्तो गहिरो काटेका हुन्छौँ भने देब्रे साइडको पाटोमा चाहिँ काट्दैनौँ, यो किनभने छाती नछोरोस् भन्नको लागि है। अब यस्तो गर्ने र यहाँनिर चाहिँ एउटा भिर्तीको तुना राखिदिने। सकेपछि यहाँनिर चाहिँ हामीले जुन यो मार्क लगाएको छौँ हो, यहाँनिरबाट हामीले खार्पा जोड्नुपर्छ है। अब यो चाहिँ कस्तो गर्ने भने हाम्रो यो अगाडिको पाटा हो, यो अगाडिको पाटामा हामीले यो खार्पाको चाहिँ कुन भाग पार्छौँ, सिधा भाग पार्छौँ है। गर्दाखेरि ठ्याक्कै यो बराबर हुन आउनुपर्छ है। तल सिलाइको मार्जिन मात्रै हुने गरी ठ्याक्क बराबर आउनुपर्छ, अनि मात्र चोली मिल्छ, नभए मिल्दैन। कटिङमा बडा ध्यान दिनुपर्छ मिलाउनको लागि। यसरी बराबर आएको छ। अब यहाँनिर चाहिँ यसलाई नचेपेर सिलाउने। अब हामी पछाडिको पाटामा आइसक्यौँ है। पछाडिको पाटामा आइसकेपछि हामीले के गर्नु पर्यो, यही पछाडिको पाटामा हामीले तन्किने भाग यो पर्छ, हामीलाई थाहा छ हो। यो तन्किने भाग यसरी यहाँ पारेर सर्लक्क मिलाएर सिलाउने।
यसरी यो बराबर हुनु पर्यो है। यहाँसम्म चाहिँ यसरी हेर्नुहोस् त, ट्याक्कै मिलेको छ है यहाँसम्म चाहिँ। यहाँनिर चाहिँ हामीले एउटा बन्दा राखिदिन्छौँ, डोरी तुना। अनि अब यहाँको गर्दाखेरि चाहिँ बडा होसियार भएर है, यहाँको चाहिँ बराबर हुनु पर्यो माथिको यो भाग चाहिँ है। अनि अरू चाहिँ यस्तो गरेर बस्नुपर्छ है सर्लक्क। अब यसलाई काटेर फालिदिने, धागासम्म यसरी काट्ने। ल अब चाहिँ यो भागभरि सुल्टाउने भयो। अब चोली चाहिँ यस्तो सबै भइसकेको छ। अब मात्र हामीले कलर हाल्नु छ है। यो चोलीको भित्र साइड, यो भित्रको पाटा, अनि यो चाहिँ बाहिरको पाटा भयो। अनि यो चाहिँ हाम्रो दायाँ साइडको सेप हुन्छ, यसमा सिलाउनु पर्छ। अब कलर जोड्ने, कसरी जोड्ने कलरको विषयमा सिक्नेछौँ। अब चाहिँ हाम्रो कलर जोड्दाखेरि भने मैले यो कलर हाम्रो 23 इन्ची कलर छ है, 23 इन्चीको ठाउँमा मैले 24 इन्ची लगाएको छु, 1 इन्ची एक्स्ट्रा लग्नुपर्छ। र कलरको लागि भित्रैको लागि चाहिँ हामीले 2 2.25 लगेका छौँ भने बाहिरी चाहिँ 3.5 इन्ची चौडा लगेका छौँ है। यो चाहिँ यसरी यो कलर लग्यौँ भनेदेखि अब यो खोल चाहिँ कति छ त कलरको खोल, त्यो पनि हामी चेक गरौँ। यहाँबाट चेक गर्दा ठ्याक्क हाम्रो 23 इन्ची चाहिँ कलरको कलर छ है। 23 इन्ची चाहिँ हाम्रो कलर फिक्स छ। तर यो तानेर सिलाउनु हुन्न, कलर चाहिँ तानेर सिलायो भने बिग्रिन्छ है। त्यो भएर हामी नर्मल जस्तो छ त्यस्तै छपक्क राखेर सिलाउने हो। यसरी राखेर सिलाउँ, थोडा हाफ इन्ची बराबर बाहिर छोडिदिएर सिलाउनु पर्यो यसमा पनि। सम्म मात्रै आउने है हामी हो। यहाँनिरसम्म आइसकेपछि अब यसपछि यहाँनिरको यो चाहिँ हाम्रो यो काटेको छैन नि होइन, सिधा छ। त्यो भए हुनाले हामीले यसको खार्पाको पनि यहाँभित्र माथि कलरको चाहिँ यसरी चाहिँ थोडा क्रस गरेर सिलाउनु पर्छ है। यस्तो यस्तो प्रकारको क्रस गरेर हामीले यो सिलाउनु पर्छ। अब यो क्रस गरेर सिलाउँदा हो यस्तो प्रकारले मिल्छ है, यस्तो तरिकाले मिल्छ ट्याक्कै भएर, यो तपाईँ देख्न सक्नुहुन्छ यस्तो भएर। अब अर्को साइडको भने सिधा गरेर सिलाउनु पर्छ। यताको चाहिँ हाम्रो यो काटेको भाग हो नि त, दायाँ साइडको पाटो, त्यही भएर अब यसमा चाहिँ हामीले सिधा नै सिलाउने हो। यहाँ चाहिँ यस्तो प्रकारले बन्छ यो है, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब त्यसपछि कलरको सबै कुरा रेडी भइसकेपछि।
अब यहाँको चाहिँ बिटबिटै हान्नुपर्छ है। अब तपाईँ देख्न सक्नुहुन्छ चोलीको लुक्स चाहिँ रेडी भइसकेको छ। यो बाहिर पर्ने पाटो हो, यस्तो तरिकाले चाहिँ यो बनेको छ है। चोली सबै रेडी भइसकेको छ। अब मात्र हामीले डोरी हाल्नु, यो तुना राख्नु छ। तुना राख्दाखेरि के गर्ने, यो देब्रे पाटोमा हामीले यसरी चट्टै यसरी मिलाएर राख्ने। तुना राख्दाखेरि यहाँनिर चाहिँ एउटा तुना रहने भयो है। अनि तलको तुना त्यहाँ रहने भयो भने माथिको तुना चाहिँ यहाँ रहने भयो। अब यसरी सिधा है, तलदेखि माथिसम्म सिधा गराउने। अब यस्तो तरिकाबाट सबै कुराहरू बनेर रेडी भइसकेको छ। यो भित्र पर्ने भाग भयो, यो माथिको कलर भयो है। अनि यो चाहिँ हाम्रो बाहिर पर्ने बाहिरको फेसन पट्टी भनौँ है। अनि अब हामीले यसमा पकेट राखिदिनुपर्छ। कलरवाला चोली चाहिँ यसरी तयार गर्न सक्नुहुन्छ। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि आजको यो भिडियो हजुरहरूलाई युजफुल लागेको छ भन्ने चाहिँ मलाई लाग्छ। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भनेदेखि चाहिँ एउटा लाइक गर्नुहोला, एउटा महत्त्वपूर्ण कमेन्ट छोड्नुहोला र यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ल त साथीहरू, आजको भिडियोबाट छुट्टिन्छौँ र हामी यस्तै अर्को भिडियोका साथ भेट हुनेछौँ।